समय सन्दर्भ brought you by Hulas Jasta Pata.
हुलास ग्याल्भलुङ तिन गुणा बढी टिक्छ।
हुलास भए अरू किन खोज्ने?
नमस्कार, हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईहरुलाई स्वागत छ। म रविन्द्र सुवेदी। यो कार्यक्रम हरेक दिन समसामयिक विषयमा कुराकानीका लागि हिमालय टेलिभिजनबाट प्रसारण हुने गरेको छ। प्राय जसो समसामयिक विषय भन्नाले राजनैतिक विषय सबैभन्दा बढी चर्चामा रहन्छ, राजनैतिक इस्युहरूमा कुराकानी हुने गर्छ। तर समय सन्दर्भमा आज हामी अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ। आज शनिबार कला, मनोरञ्जन र साहित्यसँग जोडिएका विषयमा हामी कुराकानी गर्दैछौँ। कला मनोरञ्जन भन्ने कुरा सधैँभरि समय सान्दर्भिक नै हुने गर्छ, समसामयिक विषय पनि हो। सुख दुःख, हाँसो आँसु सबै कुरामा कला मनोरञ्जन जोडिने नै गर्छ। तैपनि राजनैतिक सरमागर्मी चलिरहेका बेला, विभिन्न राजनैतिक दलका कार्यक्रमहरू, अधिवेशनहरू चलिरहेका बेला समसामयिकभन्दा थोरै पृथक पनि लाग्न सक्ला यो विषय। तर आज हामी यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। कला, मनोरञ्जन, साहित्यसँग जोडिएका विषयमा कुराकानी गर्दैछौँ। मनोरञ्जन क्षेत्रसँग जोडिएका विषयमा आज हामी कुराकानी गर्नका लागि स्टुडियोमा चर्चित गायक, कम्पोजर पनि अनि गीतकार पनि बादल थापा हाम्रो स्टुडियोमा हुनुहुन्छ। बादलजी नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद र हिमालयन टेलिभिजन हेरेर बस्नुहुने तमाम माया गर्ने मुटुहरूलाई नमस्ते।
बादलजीको पछिल्लो समय एकदमै सेन्टिमेन्टल गीतहरू धेरैजसो सुन्ने गरिएको छ, सुन्नमा आइरहेको छ।
हजुर
खास गरी तपाईँको चिरा प्रयास भन्ने गीत करोड क्लबभन्दा पनि मास्तिर गइसकेको छ, दुई तिनवटा भर्सनमा हाल्नु भएको छ युट्युबमा।
हजुर हजुर हजुर
अहिले त गीत कति लोकप्रिय भयो भनेर मापन गर्ने ठाउँ भनेको युट्युब नै। त्यो बाहेक त्यस्तै अलिकति दर्दनाक कथा समेटेका गीतहरू बढी तपाईँले ल्याउनु भएको छ।
एकदम हजुर
गीत त मनोरञ्जन भनेपछि अलिकति रोमाञ्चकता प्रदान गर्ने अथवा रोमान्टिक हुनुपर्ने यो आम बुझाइ हुन्छ नि।
हजुर हजुर।
तपाईँ मान्छेलाई रुवाउन मात्रै गीत बनाउने हो र?
प्रायः जसो यो प्रश्न आइरहेकै हुन्छ। यो गीत सङ्गीतको एउटा कुनै सीमा नहुँदो रहेछ। जस्तो सेन्सको कुरा भयो, गीतको भाव, मान्छेहरू प्रायः जसो गीत सङ्गीतलाई एउटा इन्टरटेनमेन्टको लागि लिने गर्छन्, मनोरञ्जनको लागि लिने गर्छन्। तर एउटा गीत सङ्गीत एउटा यस्तो चिज हो जस्तो लाग्छ मलाई, एउटा मान्छेको डोज भन्छ जसलाई, एउटा औषधि हो कि हरेक कार्यमा हरेक ठाउँमा एउटा सङ्गीतको चाहिँ एउटा त्यो हामीलाई चाहिन्छ कि सङ्गीत भन्ने चिज एउटा चाहिँ हरेक चिजमा, चाहे के काम गर्दा होस्, सुत्दा होस्, उठ्दा होस्, गीत सङ्गीत एउटा मानिससँग जोडिएको एउटा पर्सनल्ली एउटा अट्याचमेन्ट भएको चिज हो जस्तो लाग्छ। त्यो भएर चाहिँ मेरो फेरि प्याटर्न अलिकति मैले चाहिँ मलाई अलि कम्फोर्टेबल हुने चाहिँ अलिकति स्याड नै हो। त्यही भएर अलिकति स्याडमै अलिकति रमाउन चाहन्छु म, त्यही भएर स्याड गीतहरू बढी
तपाईँले भनेको जस्तो सुख दुःख हाँसो आँसु सबै कुरामा गीत भनेको पछि अब गीत सबै ठाउँमा मिल्छ, पर्वहरूमा मिल्छ होइन, अरू सबै ठाउँमा मिल्छ।
सङ्गीत एकदमै। हजुर हजुर हजुर
तर पीडाकै गीत बढी, क्रन्दनकै गीतहरू चाहिँ होइन, चित्कार नै तपाईँले रोज्ने कम्फर्टेबलका लागि मात्रै अथवा यसका लिसनरहरू बढी छन् भन्ने फिल पनि हो।
हजुर हजुर। एक हिसाबले त्यो पनि हो, तर लिसनर त हरेक प्रकारको हुनुहुन्छ होइन, लिसनरहरू धेरै प्रकारको छ। तर आफूलाई आफ्नो जो जनर जुन हुन्छ, आफ्नो जुन प्याटर्न, स्पेसली मलाई चाहिँ अलिकति मलाई सहज हुने प्याटर्न चाहिँ अलिकति स्याड नै हो। तर कतिपय ठाउँमा अब अहिलेको जुन ट्रेन्ड अनुसार चाहिँ स्याडहरूको खासै माहौल चाहिँ थिएन क्या त्यो बेलामा, अहिलेको अवस्थालाई। अब अहिले अब बजारहरू स्याड गीतहरूको मार्केटहरू पनि राम्रो भइरहेको छ। मलाई जे होस् रमाइलो लाग्छ स्याड गीत गर्न चाहिँ।
तपाईँको चिरा पर्याछ भन्ने गीत हेर यो मुटुमा चिरा पर्याछ, पिरो पर्याछ होइन, जस यसमा जति दर्दनाक शब्दहरू प्रयोग गरिए, कोरोना महामारीको बिचमा तपाईँले यो गीत बजारमा लिएर आउनुभयो, त्यो समयका लागि सान्दर्भिक त होइन, यो त प्रेमसँग जोडिएको थियो।
हजुर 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 एकदम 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 हो,
माहौल त रोदनकै थियो, स्याड थियो, तर गीतको विषय चाहिँ अलग थियो।
एकदम थियो एकदम एकदम।
त्यो माहौललाई नसमेटेर तपाईँ प्रेमसँग जोडेर लिएर आउनुभयो, यसमा के छ?
यो कसैसँग रिलेटेड भन्दा पनि यो गीत चाहिँ लकडाउनमा अलिकति फ्रस्ट्रेट भएको थियो हामीहरू है सबैजना। अनि कम्पोज चाहिँ मेरो पहिले भइसकेको थियो अलिकति यो गीत चाहिँ। अनि रुममा बस्दा बस्दा के गर्ने कसो गर्ने होइन, अनि गीत कम्पोज भइसक्यो, अनि यसलाई चाहिँ अब लकडाउनको टाइममा ल गरिदिउँ न त भन्ने सोचले मात्र हो। जस्ट एउटा युट्युबलाई, मेरो युट्युब पनि अलिकति विक भएको थियो त्यो टाइममा, अनि ल ठिकै छ नि त युट्युबलाई पनि अगाडि बढाउँ, ल ठिकै छ नि त यो गीतलाई ट्राई गरौँ न त भनेर चाहिँ विश्वास दाईसँग एरेन्ज गराइयो। अनि एकछिन बसियो, अनि स्टुडियोमा ल्याइसकेपछि अनि भिडियो पनि हामीले नर्मल तरिकाले जस्ट एउटा त्यो एउटा एक्सपेक्ट नराखेर भनौँ न, ल घुम्न जाने भनेर यसो पहाडतिर गइरहेको थियौँ डाँडाकाँडा, अनि त्यो बेलामा क्यामेरा लिएर ल साथीभाइहरूले खिचेर अनि नर्मली भनौँ न त्यति धेरै एक्सपेक्टेसन नराखिकन काम गरेको थियौँ। अनि युट्युबमा हालिसकेपछि फेरि टिकटकतिर पनि राम्रो जान थाल्यो, अनि रेस्पोन्स राम्रो आउन थाल्यो त्यहाँबाट चाहिँ।
मैले यो गीतलाई फोकस गरेको बादल थापा भनेर चिनाउने, यो गीत एउटा सबैभन्दा सशक्त बन्न सफल भयो। यो गीत नै सबैभन्दा बढी चर्चामा रह्यो तपाईँको। त्यसभन्दा अगाडि पनि तपाईँले थुप्रै गीतहरू गर्नुभयो, त्यसभन्दा पछाडि पनि ब्याक टु ब्याक गीतहरू आइरहेका छन्।
हजुर हजुर।
तपाईँले यो गीतका विषयमा जस्तो मैले भने जस्तै प्रतिक्रिया अन्तबाट पनि पाउनुभयो, तपाईँले चिनाउने यो गीत नै हो भन्ने चिरा प्रयासमा?
प्रतिक्रिया त प्रायः जसो अब हुन त मैले कति बिचमा कस्तो भयो भन्दा पनि केही वर्ष अगाडि चाहिँ गीत त थुप्रै गरियो, कति गीतहरू मार्केटतिर राम्रै राम्रै पनि भयो। अब गीत चल्ने होइन, आफू पनि कुनै ठाउँमा जाँदाखेरि टक्क गीत बजिरह हुने कि, तर मान्छेलाई नचिनिदिने कि, एउटा चाहिँ प्रब्लम त्यो पनि भइदियो। अलिअलि कामहरूलाई पनि मन पराइदिनु भएको थियो त्यतिखेर। तर यो रहेछ कि मैले चाहिँ अब बुझ्दै आइरहेको छु, पर्दामा देख्नु पर्दो रहेछ कि मेन कुरा चाहिँ, जुन क्यामेरामा फेस गर्न सके पनि मान्छे त्यो चाहिँ चल्ने सम्भावना बढी हुन्छ। अब त्यतिखेर चाहिँ अब लिपसिङ पनि धेरै हुन्थेन मेरो गीतहरूमा, अनि चल्न त दुई चारवटा गीतहरू राम्रो राम्रो भएको थियो मार्केटमा, तर मान्छेले अब गीत बज्ने गीत अलिअलि भए पनि बजिरहने कतै कतै होइन, तर सिङ्गर को हो भनेर मान्छे दर्शकहरूले खोजी पनि नगर्ने, अनि ऊ पनि नगर्ने कि एउटा कुनै फोकस पनि नगर्ने। अनि हेरे मुटुमा कस्तो भइदियो भन्दा म आफै प्रेजेन्ट भएको थिएँ त्यसमा, अनि लिरिक्स म्युजिक भोकल सबै मेरो आफ्नो भएको कारणले गर्दा अलिकति त्यसले चाहिँ मलाई सपोर्ट गरेको।
त्यसपछि चाहिँ तपाईँले कतिको पाउनुभयो आफूलाई चिन्ने दर्शकहरू, गीत सुन्ने श्रोताहरू?
अलिकति डिफ्रेन्ट एकदमै मैले सोचेँ भन्दा पनि बढी पाएँ।
त्यसपछि
अनि त्यसपछि स्याड गीतहरू पनि त्यतिखेर स्याडको त्यति धेरै माहौल त्यति पनि त्यति धेरै थिएन सायद होइन।
त्यो गीतपछि
अनि मैले चाहिँ मलाई चाहिँ अलिकति मनमा चाहिँ हिट चाहिँ हुन्न भन्दा पनि मलाई त्यो कन्फिडेन्ट थिएन कि, तर मलाई चाहिँ फिल के थियो भन्दाखेरि मान्छेहरूलाई चाहिँ अलिकति फरक चाहिँ टेस्ट आउन सक्छ है, एउटा म एउटा आधुनिकमा लागेको प्याटर्न मेरो चाहिँ अलिकति फरक प्याटर्न छ होइन, तर यो खासमा हेर यो मुटुमा लोक हो गीत, एकदम लोक हो, तर लोक गाउने या गायक गायिकाले गाउँदाखेरि सायद यो लोक नै सुनिन्थ्यो होला, प्योर लोक नभए पनि लोक टच छ, तर मैले अलिकति गाउँदाखेरि त्यो चाहिँ डिफ्रेन्ट सुनिएको होला, तर लोक तरिकाले चाहिँ मान्छेलाई चाहिँ अलिकति डिफ्रेन्ट स्वाद चाहिँ पाउँछन् कि भन्ने यति चाहिँ आशा थियो मलाई।
लोक फ्लेभर भएका कारणले पनि बढी रुचाइयो यो गीत, त्यो हुनसक्छ।
हो हो, एकदम एकदम,
यो तपाईँको लागि टर्निङ पोइन्ट बन्यो एउटा यो गीत भन्न मिल्छ होइन?
हजुर एकदम एकदम, हजुर हजुर
त्यसपछि पनि तपाईँको ब्याक टु ब्याक साइड गीतहरू नै आए। तर अब हामी यो कार्यक्रमको यस्तै फर्मेटमा छौँ, मनोरञ्जनसँग जोडिएको, त्यसैले यो गीत सुनेपछि अगाडि बढ्दाखेरि के हुन्छ तपाईँ थोरै सुनाउनुहुन्छ?
हजुर, एकदम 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 धन्यवाद हजुरलाई प्रस्तावको लागि। म अलिकति गुनगुनाउँछु। छाडी गई त्यही मोरीले मारी गई, छाडी गई त्यही मोरीले मारी गई, हेर यो मुटुमा चिरा पर्या छ, त्यसै कहाँ रुन्थे र पिर पर्या छ, कसो गरी हाँसु पिर पर्या छ, कसो गरी हाँसु पिर पर्या छ, दुई अक्षरको मायाले गर्नु गर्या छ, हे दुई अक्षरको मायाले गर्नु गर्या छ, पहिले हँसायो मायाले अहिले रुवायो, पहिले हँसायो हस्, thank you.
यस्तो अघि पनि मैले सुरु गरेको थिएँ, यस्तो दर्द मिश्रित तपाईँले गाउनुभयो, यो एउटा त्यतिखेरको लागि ल ठिक छ म केही न केही गरौँ, कन्टेन्टका लागि भए पनि गरौँ भने शब्दहरू कम्पोजिसन होइन के के भएपछि यस्तो दर्द मिश्रित कम्पोजिसन बन्छ, शब्दहरू तयार हुन्छ?
हजुर, भनाइमा बुझाइमा चाहिँ प्रायः जसो मलाई पनि प्रश्नहरू आइरहेको हुन्छ, सायद यो ट्रेजेडी भएरै केही कुराहरू भोगेरै आएको भन्ने प्रश्न धेरै आउँछ। तर खासमा भन्नुपर्दा म अहिलेसम्म ट्रेजेडी चाहिँ छैन, त्यो भोगेकै छैन ती सिचुएसनहरू होइन। तर एउटा फिलको कुरा हुँदो रहेछ कि मान्छेहरूले सबै कुरा भोगिसकेपछि मात्रै अनुभव गरेपछि।
होइन, तपाईँले अघि जस्तो कम्फर्टेबल मलाई गाउन यो ठिक लाग्छ अथवा सजिलो लाग्छ अथवा यस्तो फ्लेभर चाहिँ मलाई रुच्छ अथवा यसमा मेरो स्वर पनि म्याच गर्छ भन्ने त एउटा हुँदै हो।
हजुर हजुर, एकदम, या एक्ज्याक्टली, हजुर हो, हजुर हजुर
यहाँ त धेरै सिङ्गरहरू हुनुहुन्छ जसले अरूको कम्पोजिसनमा अरूको लिरिक्समा गाउने होइन, आफैले त्यो गरेर मेरो लागि यो सुट हुन्छ भनेर चिनेर त्यो गर्ने एउटा कुरा छँदैछ।
हजुर हजुर,
त्यो बाहेक मलाई स्याड आउँछ अथवा स्याड गाउन मलाई ठिक हुन्छ, सुट गर्छ भने पनि स्याड शब्दहरू त्यसरी होइन, ती दर्द मिश्रित रोदन मिश्रित शब्दहरू चाहिँ आउनलाई केही न केही फिल पिर्नै परेको, यो मुटुमा चिरा नै परेको हुनुपर्छ कि चिरा नपर्दा पनि त्यो चिरा परेका शब्दहरू निस्कन्छन्?
होइन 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 होइन, त्यही त मैले भनेँ नि, जस्तो मानिसहरूले भोगेरै मात्रै चिजहरू आउँछ भन्ने चाहिँ हुन्छ कि कतिपयले चोट खाइसकेपछि शब्दहरू फुट्छ, ए मैले कुनै कुराहरूलाई अनुभव गरिसकेपछि मात्रै यो चिजहरू आउँछ भन्ने चाहिँ हो, त्यो एक हिसाबले हुन्छ पनि। तर चाहिँ कतिपय ठाउँमा एउटा सङ्गीतको पनि छुट्टै एउटा पीडा हुन्छ कि सङ्गीतमा पनि एउटा भित्र गहिराइभित्र बुझ्ने हो भने, गहिराइभित्र डुब्ने हो भने सङ्गीतमा पनि एउटा छुट्टै खालको रोदन छ कि छुट्टै खालको एउटा आभास फिल हुन्छ मलाई चाहिँ। यदि म सङ्गीतमा डुब्न चाहेँ भने मलाई बाहिरी दुनियाँ भन्दा नि भित्री दुनियाँमा म आफै त्यो भित्र त्यो एउटा बौला खाले त्यो हुन्छ नि, बौला भए जस्तो फिल हुन्छ कि त्यो म्युजिकभित्र यदि घुसिसकेपछि अलिकति बढी नै धेरै खोजिदिन्छु कि सायद त्यो मेरो कमजोरी होला नहोला, तर अलिकति गीत सङ्गीतमा बढी नै घुसिदिएर आउँछ कि म गीत सङ्गीतमा अलिक बढी नै।
हाम्रोमा चाहिँ यस्तो स्याड गीतहरू मन पराउने दर्शकहरू होइन, श्रोताहरू पनि बढी भएको हो।
हजुर, अहिले चाहिँ जे
यस्तो गीतको खोजी धेरै, डिमान्ड धेरै, त्यस्तो पनि भएको हो।
हजुर, सायद त्यतिखेर डिमान्डको भन्दा पनि मलाई त त्यति धेरै थाहा थिएन त्यो बेलामा। त्योभन्दा अगाडि पनि स्याड गीत भन्दा नि सबै लगभग अराउन्ड तपाईँको सबै खाले गीतहरू गाउँथेँ मैले, गाउँथेँ, कम्पोज पनि गर्थेँ, लेख्थेँ, अनि अरूको सङ्गीतहरूमा पनि गाउँथेँ। त्यतिखेर प्याटर्न अलि लोक लोक पनि गरेँ मैले त्यतिखेर, अलिकति रमाइलो खाले लोक भयो, अनि सबै मिश्रित सबै टाइपको गर्थेँ। तर बिचमा चाहिँ यो हेरे मुटुबाट चाहिँ अलिकति प्रभाव चाहिँ अझ स्याडको बढी परेको जस्तो लाग्छ। अनि स्याड गीतहरूको पनि मार्केट अहिले राम्रो छ, श्रोताहरू धेरै हुनुहुन्छ स्याड गीतको अहिले चाहिँ।
सही। जस्तो त्यसभन्दा अगाडि तपाईँको ओए तिम्रो छ कि छैन कोही, त्यो गीत पनि तपाईँले त्यसमा पनि भोकल गर्नुभएको थियो, त्यो गाउनुभएको थियो।
हजुर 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 हजुर
त्यो रोमान्टिक थियो होइन, अलिकति त्यो चाहिँ नचाउने खालको, कुनै नचाउने, कुनै रुवाउने, कुनै हँसाउने खालका फर्मेटमा गीतहरू चलिरहेछन्, फ्लेभरहरू।
हजुर हजुर हजुर, नचाउने खालको, हजुर हजुर
त्यसबाट पाएको प्रतिक्रिया र यसबाट पाएको प्रतिक्रिया जस्तो तपाईँले इम्पोज गर्ने हुन्छ नि, तपाईँले कस्तो गीतमा दर्शकबाट सबैभन्दा बढी राम्रो प्रतिक्रिया अथवा यस्तो गर्नुहोस् भन्ने सुझाव पाउनुभयो?
हजुर हजुर हजुर। सुझाव त अब सबैबाट राम्रै सुझाव आइरहेको हुन्छ, तर त्यो ओएको कुरा गर्दाखेरि चाहिँ त्यो गीत चाहिँ हाम्रो नवीन राहुल दाईको सङ्गीतमा, मिलन विष्ट दाईको शब्दमा मैले र नवीन दाई अनि एन्जिलाजीले भोकल गरेका थियौँ। त्यो गीत अहिले लगभग 3.5 करोड जति हाराहारी भ्युज गएको छ। तर सिङ्गरलाई चाहिँ अहिले पनि कतिपय मान्छेले अब मलाई अब भन्दाखेरि ए हजुरले गाउनुभएको हो र यो गीत भन्ने प्रश्नहरू पनि आउँछन् होइन। त्यहाँ चाहिँ अलिकति सायद त्यो पर्दामा नदेखेर पनि मान्छेहरूले अलिकति वाच नगर्ने कुरा पनि हुन्छ।
त्यो पनि, र त्यसमा तपाईँले आफ्नो भोकल खेलाउनु पाउनुभयो राम्रोसँग भन्ने तपाईँलाई लाग्छ? त्यति गर्नु पाउनु भएन कि त्यो लाग्छ कि
त्यो भन्दा पनि सायद मैले त्यहाँ एक्लै पनि गएको भए पनि त्यहाँ खासमा सिङ्गर हाइट नै हुन्थ्यो, म यो कुरा चाहिँ आज भन्छु। किन
त्यो चाहिँ के भिडियोको कारण?
त्यो अब भिडियोको कारण भन्दा एउटैलाई दोष दिन भन्दा पनि सायद होला केही अब समीक्षा भनौँ न, केही भिडियोको कारण पनि नभनौँ, अब सबै कुराहरूको सायद केही कुराहरू नमिलेर पनि हुनसक्छ।
होइन, दोष नभनौँ, समीक्षा। होइन, गीत एकदम धेरै हिट हुन्छ होइन, अब 3.5 करोड भने त हिटै हो नि, नेपालको पपुलेसनभन्दा बढी हेरिएछ होइन, त्यसको भ्युज धेरै छ।
हजुर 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 हजुर, एकदम एकदम, हजुर हजुर,
हुन त 10 करोड पनि भ्युज पुगेका गीतहरू छन्, ठिक छ।
छन् छन्,
3.5 करोड भनेको धेरै नै भ्युज भएको गीत हो।
हजुर हजुर, हाम्रो नेपालको लागि।
त्यत्रो भ्युज हुँदाखेरि पनि सिङ्गरलाई नचिन्ने भन्नेको पछाडि त रिजनहरू केही न केही हुन्छ।
रिजन सायद मैले थाहा नपाउनु पनि सक्छु होइन, तर रिजन यही हो चाहिँ भनेर चाहिँ अनुमानित चाहिँ गर्न गाह्रो छ। सायद सिङ्गरलाई प्रेजेन्ट गर्ने हिसाबले पनि फरक पर्छ एकदमै। मैले चाहिँ यो कुरालाई चाहिँ अलिकति अलि गम्भीर तरिकाले बुझ्नु पर्दा चाहिँ सिङ्गर चाहिँ अहिलेको अवस्थामा यदि सिङ्गर ब्याक पछाडि नै गाउँछ भने त्यो सिङ्गरलाई धेरै मान्छेहरूले चिन्दैन, दर्शकहरूले। त्यसको लागि चाहिँ सिङ्गर नै आजभोलि चाहिँ सिङ्गर नै प्रेजेन्ट भएको राम्रो मान्छु मैले। यदि सिङ्गर चल्ने हो भने धेरै सिङ्गर अहिले पनि हुनुहुन्छ नि, कतिपय गीत धेरै हिट भएको छ, मान्छेले चिन्दैन, नाम सुनेको हुन्छ, फेस चिनेको हुँदैन, गीत सबै चलेको हुन्छ कि।
जस्तो कतिपय हुन्छ नि, जस्तो यहाँ त चिन्दैनन् भन्ने एउटा दुःख हो, यो समस्या हो अथवा चिन्दैनन् गुनासो हो होइन।
हजुर हजुर,
कतिपयले त पर्दा पछाडि बसेर हिट हुन खोजेका पनि हामीले केही उदाहरण देखाएको छौँ।
छन् छन् छन्, एकदम एकदम
सिङ्गर पर्दा अगाडि नै आउनुपर्छ भन्नेमा विश्वास नगर्नेहरू पनि छन्।
एकदम एकदम।
अगाडि आउनु र पछाडि हिँडे नै भएर गाइराख्नुमा चाहिँ के फाइदा बेफाइदा के छन्?
त्यो एउटा आत्मसन्तुष्टि पनि हो। कतिपय पर्दामा देखिन चाहनु हुँदैन, म जे छु त्यही छु, मेरो आवाज पुग्दै हुन्थ्यो भन्ने हुन्छ, कसैको चाहिँ मिडियामा देखिौँ भन्ने हुन्छ होइन। यो मान्छेको सोच
तर पर्दा अगाडि देखिनु चाहिँ सिङ्गरको एउटा कमाइसँग, आय आर्जनसँग पनि जोडिएको कुरा होला होइन।
त्योसँग जोडिन्छ, नामसँग, हरेक चिजसँग। एउटा सिङ्गर भनेको त मेन चाहिँ सिङ्गर भनेको चाहिँ आवाज बिगारी खाने मान्छे हो खासमा होइन। सिङ्गरलाई चिन्नै पर्छ भन्ने छैन, तर अहिलेको जुन आय स्रोतको कारण होस्, चाहे सिङ्गरलाई प्लस गर्ने पार्टहरू त मान्छे चलिदिएपछि हुने नि त। ल मेरो गीत चिनिनु पर्यो, समग्र हिडन भएपछि सेलिब्रेटी हो।
सेलिब्रेटी हुनलाई त ऊ चिनिनु पर्यो, हिडेन भएपछि सेलिब्रेटी हो भन्ने कुराले खास अर्थ राखेन होइन।
तर गीत सङ्गीतमा तपाईँको कम्पोजरहरूमा चाहिँ हिडन नै हुन्छन् प्रायः जसो। कम्पोजरहरू पर्दा पछाडिको हुनुहुन्छ नि त उहाँहरू, अनि भिडियोको पाटोमा डिरेक्टरहरू हुनुहुन्छ होइन।
पक्कै पनि कम्पोजर, एरेन्जर होइन, तपाईँले गाउने गीतमा हुने एकदमै एरेन्जले त्यसलाई कत्रो ठुलो भूमिका निर्वाह गरिरहन्छ, खेलाइरहेको हुन्छ होइन।
हजुर हजुर, उहाँहरूको भूमिका फेरि अलिक फरकै छ, उहाँहरू पर्दा पछाडि नै हो, तर उहाँहरू पनि अगाडि आउनुपर्छ,
ती त पर्दा पछाडि नै हुन्छ। तैपनि जस नाम पनि मेन्सन हुँदैन नि धेरै ठाउँमा त।
धेरै ठाउँमा हुँदैन हो, त्यो एउटा दुःखको कुरा पनि हो।
जस्तो हाम्रोमा त लाइभ म्युजिकको एकदमै कन्सेप्ट कम छ, कमजोर छ होइन।
ए हजुर एकदमै, हजुर हो हो,
ट्र्याक बोकेर जाने त्यो छ नि त, त्यो भएर म्युजिसियनहरू त खासै देखिँदैनन्, त्यो बाहेक एरेन्जर पनि सो हुँदैन अगाडि।
हजुर
अनि अब अहिले त तपाईँले भने जस्तो सिङ्गर पनि नचिनिने अवस्था भयो भने
एकदमै एकदमै छ, धेरै छ अवस्था, नचिनिने अवस्था भन्दा नि छ। अहिले पनि धेरै धेरै सिङ्गरहरूलाई भनौँ न, एउटा राम्रो राम्रो आर्टिस्टहरू पनि हुनुहुन्छ, कतिपय अब गीत चलेको हुन्छ होइन, कामहरू चलेको हुन्छ, मान्छेलाई चिन्दैन हो। पर्दा पछाडिको डिरेक्टरहरूलाई, एरेन्जरहरूलाई नचिन्नु, त्यो दर्शकहरूले उहाँहरूलाई हेर्ने होइन, तर एउटा क्यामेरामा देखिने जसको भोकल चलिरहेछ लिडमा भनेपछि उहाँहरूलाई चाहिँ दर्शक श्रोताहरूले पनि वाच गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो वाच गर्ने माध्यम पनि बनाइदिनुपर्छ हामी सबै मिलेर।
सिङ्गर अब जस्तो पर्दा पछाडि रहिरहनु अथवा सिङ्गर उसको गीत चले पनि धेरै मानिसले उसको गीत मन पराए पनि सिङ्गर पछाडि रहनुको कुनै तपाईँले त्यस्तो कारण देख्नुहुन्छ अथवा अहिलेको नयाँ प्रविधिको जमानाका कारणले अथवा प्रविधिको यस राम्रोसँग सदुपयोग गर्न नसकेर अथवा यस्तै केही कजहरू देख्नुहुन्छ कि यो सामान्य अब चिनिँदैन चिन्दैनन् भन्ने सामान्य बुझाइ मात्रै हो, त्यस्तो केही कज देख्नुहुन्छ?
हजुर, मलाई त्यो एउटा सामान्य बुझाइ पनि लाग्छ खासमा होइन। कतिपय मान्छेहरू प्लेटफर्महरू धेरै छ।
नभए त प्लेटफर्महरू छन्, युट्युबमा सर्च गर्नेहरूलाई त छँदैछ नि, सिङ्गरको हो भनेर उसले हेर्न चाह्यो भने त्यही गीतमा जुन गीत मन परिरहेछ त्यसमा सिङ्गरलाई देखेन भने पनि उसले नाम सर्च गरेर मजाले उसका लिस्ट गीतको एउटा फेरिस्त नै निकालेर सर्च गर्न हेर्न सक्छ होइन।
हजुर हजुर, एकदमै एकदमै,
जस्तो अब एउटा चाहिँ सिङ्गर अगाडि आउनु अथवा सिङ्गर चिनिनु सेलिब्रेटीका रूपमा, गीत धेरै नचले पनि सिङ्गर चिनियो भने उसले चाहिँ जस्तो अघि हामीले भनेको जस्तो प्रोग्रामहरू चाहिँ पाउन सजिलो हुने भयो, बाहिर जस्तो महोत्सवहरू अथवा अरू कुनै स्टेज प्रोग्रामहरू त्यसको लागि सजिलो हुने भयो।
हजुर हजुर, एकदम एकदमै,
नत्र अब ब्याक साइडमै बसेर गाउने हो भने चाहिँ त्यो रेकर्डिङ बापत पाउने पैसा बाहेकमा चाहिँ त्यति धेरै सपोर्ट नहुने भयो।
हजुर, सपोर्ट नहुने भयो। अहिले फेरि माहौल अलिकति अब बिस्तारै बिस्तारै यो गीत सङ्गीतको माहौल पनि चेन्ज भइरहेछ। अब व्यावसायिक गायक भएर, गायक गायिका भएर चल्ने समय चाहिँ बिस्तारै बिस्तारै हट्दैछ कि। जस्तो कसैको सङ्गीतमा गाउनु पऱ्यो भनेर अब नयाँ मान्छेले त चान्सै पाउने गाह्रै छ कि अहिलेको अवस्थामा। न अब जुन जुन पहिलेको अलिकति सिङ्गर हुनुहुन्थ्यो हाम्रो प्रमोद दाई, शिव दाई, अहिले जुन चलिराख्नु भएको छ उहाँहरू चाहिँ अब रिकमेन्डमा जानुहुन्छ। तर अब बिस्तारै बिस्तारै अब नयाँ पुस्ताहरू जुन नयाँ गायक गायिकाहरू आउनुहुन्छ, गायिकाको कुरा नगरौँ, गायकलाई चाहिँ अझ गाह्रो छ कि। जस्तो तपाईँको व्यावसायिक गायक बन्न कि हरेक स्टुडियोमा धाउनु पर्ने, त्यो अब मान्छेहरू अब सङ्गीतकारहरू आफै अब गायक भइदिनु भएको छ भनेपछि त अब होइन, त्यो भएको कारणले अब सबै आफ्नो भनौँ न सेल्फ डिपेन्ड भइरहेछन् मान्छेहरू धेरै जसो गीत सङ्गीतमा। मैले बुझेअनुसार सायद
सङ्गीतकारहरू आफै गायक हुने हुन त अब अभियसली गायक बन्ने सपना बोकेरै सङ्गीत क्षेत्रमा छिरेको धेरै जसो त्यो देखिन्छ होइन।
त्यो हुन पनि पर्छ। एकदम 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 हो,
त्यो बाहेक अब अहिलेको जति पनि नयाँ प्रविधिले, यी प्लेटफर्महरूले सबैले गर्दाखेरि गायक बन्न चाहने सङ्गीतकार अथवा गीतकार सबैको लागि सजिलो छ त होइन।
हजुर, एकदम सजिलो छ।
तपाईँले भने जस्तो केही पहिलासम्म व्यावसायिक सिङ्गरहरू हुन्थे, गीत जसले लेखे पनि कम्पोज जसले गरे पनि होइन, पुर्याउने चाहिँ कहाँ भने एकजना चलिरहेको सिङ्गरकोमा।
हो एकदमै, त्यो छैन अहिले,
अहिले त्यो छैन। अहिले सङ्गीतकारलाई ल म नै गाउँछु भनेपछि आफैले टक्क गाउन सकियो।
एकदम एकदम एकदम।
कतिको खर्चिलो छ अथवा कतिको रिस्क छ एउटा गीत ल म गाउँछु अथवा म मार्केटमा यो गीत पठाउँछु भन्नलाई खर्च, रिस्क, गाह्रो सजिलो के छ?
अब गाह्रो त अब अभियसली हुन्छ नि, अब कुनै काम गर्दाखेरि पनि गाह्रो हुन्छ। एउटा अडियो रिटर्न हुने चान्स त अब सोच्नै भएन त्यो, या त त्यसको लागि इन्भेस्टमेन्ट बढी नै हुनु पऱ्यो होइन।
त्यसको रिटर्न आउने चान्सेस?
हरेक चिजहरूले प्रभाव परिरहेको हुन्छ कि, जस्तै एउटा काम गर्दाखेरि पनि त्यसमा पनि कति धेरैहरू टर्चर भनौँ न, अलिकति रिस्क पनि हुन्छ मनमा होइन। आफूलाई यति मन परेको हुन्छ सबै आफ्नो गीतहरू, आफ्नो सिर्जनाहरू, ओहो बजारमा चल्ने हो कि नचल्ने हो, फेरि यहाँ अहिले कम्पिटिसन छ कि मार्केटमा चाहिँ कम्पिटिसन छ। तर त्यो हिसाबले भन्दा पनि मैले चाहिँ प्रायः जसो काम गर्दाखेरि चाहिँ हाई एक्सपेक्टेसन लिएर कहिले काम गर्दिनँ। न त मेरो कामहरू त्यो हाई बजेटको कामहरू पनि कुनै हुँदैन, न म कसैसँग जोडेको छु, ठुल्ठुलो बिग ब्यानरहरूमा पनि जोडेको छैन सायद म अहिलेसम्म पनि खासै भनौँ न। अब जस्तो ठुल्ठुलो ब्यानरहरूमा, ठुलो टिमहरूमा त्यो जोडिने एउटा माहौल पनि नमिल्या होला सायद, त्यो मेरो कमजोरी पनि हुनसक्छ, त्यो माहौल मिलाउन पर्छ। ठुल्ठुलो ब्यानरहरूको कामहरू पनि हुँदैन मसँग। तर त्यतिमा पनि अलिकति असर चाहिँ हुन्छ कि मलाई अलिअलि कता कता अब दर्शकहरूले मन पराइदिनुहुन्छ कि हुन्न भन्ने चाहिँ हुन्छ। तर कसैले योभन्दा बवाल बनाउँछु, योभन्दा राम्रो गर्छु है भन्ने चाहिँ छैन। ल ठिक छ, दर्शकहरूले मन परायो ठिकै छ, अब मन नपरायो ठिकै छ भन्ने त्यो हिसाबले चाहिँ म एकदम नर्मली तरिकाले काम गरेर आउँछु। त्यो हाई एक्सपेक्टेसन लिएर है ओहो म त यो बजारमा अब यो गीतलाई सुपरहिट बनाएरै छोड्छु भनेर त्यो सोचेर कहिल्यै जिन्दगीमा काम गरिनँ।
अहिले हाम्रो पनि दर्शकहरूलाई गीत सुनाउँ कि बिचमा, अनि त्यसपछि फेरि कन्टिन्यू गरौँला।
एकदम हस् हस् हस्
तपाईँको धुरुरु सुनाउँ अथवा तपाईँले जुन कम्फर्टेबल लाग्छ।
हुन्छ, म धुरुरु पनि गाउँछु। मलाई अब पछिल्लो समयमा टिकटकतिर पनि राम्रो मन पराइदिनु भएको थियो, दिलकी रानी, प्रवीण शाहजीले र मैले गाएका थिएँ।
ओके,
म अलिकति गुनगुनाउँछु। दिलकी रानीलाई दिलै उपहार, दिलकी रानीलाई दिलै उपहार, बसन्त ऋतु होस् माया सदाबार, इतिहासमै नाम कोरियोस् तिमीसँगै नाम जोडियोस्, तिम्रो जितमा जित तिम्रो हारमा हार, बसन्त ऋतु होस् माया सदाबार।
जस्तो अघि तपाईँले ठुलो पर्दामा म जान सकेका छैन कि अथवा रिकग्नाइज भइ नसकेका हो कि भन्ने कुरा गर्नुभएको थियो। ठुलो पर्दा अथवा पार्श्व गायक बन्नका लागि चाहिँ के योग्यता चाहिँदो रहेछ र त्यो तपाईँले मैले यहाँनिर फुलफिल गर्न सकिनँ जस्तो फिल गरेको केही छ
धेरै छ रिजन मैले देखेअनुसार चाहिँ मेन नेपालमा चाहिँ एउटा क्षमताले मात्रै पनि नहुँदो रहेछ सायद।
के रहेछ
सायद मैले बोल्ने शैलीमा केही फरक होला, मैले मेरो भनाइमा सायद त्यति शुद्ध त नहोला, तर मैले बुझेअनुसार चाहिँ हाम्रो इन्डस्ट्रीमा भनौँ न लगभग क्षमताले मात्रै सबै कुरा हुँदैन, त्यसको लागि आफूलाई कसरी लैजाने अगाडि भन्ने कुरा हुन्छ।
त्यसको लागि?
सायद त्यो ममा कमजोरी हुनसक्छ। मेन कुरा किपिङ टच हुनु पऱ्यो। अब कामहरूको लागि अहिले त यहाँ काम पाउनुलाई घरै बसेर मसँग ट्यालेन्ट छ भनेर घरै बसेर सुतेर त कसैले काम दिँदैन। काम पाउनलाई, काम बजारमा बिक्नलाई, कसैसँग रिलेसन राख्नलाई बजारमा दौडिन पऱ्यो, सबैसँग चिनचान गर्नु पर्यो, चिया कफी खानु पर्यो, हरेक कुरा हुन्छ। सायद हजुर बोल्नेको यहाँ चाहिँ बजारमा हल्ला गर्नु पर्दो रहेछ।
बोल्नेको पिठो बिक्छ भने जस्तो जस कम्तीमा चिनिनु पर्यो,
सर्टकरीमा चाहिँ बुझ्नुपर्दा चाहिँ बजारमा हल्ला गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले त्यो मान्छे
आफूले हल्ला गर्नु पर्यो, हुनु पर्यो चाहिँ भाइरल।
हो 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 त्यो चाहिँ छ। ममा सायद यी कुराहरूमा कुनै टेक्निकहरू नहुन सक्छ, सायद यी कुराहरूको कमी छ ममा पनि। त्यो कुरालाई मैले पनि विचार गरिरहेको छु।
त्यो व्यवहारिक पक्ष भयो।
हजुर, व्यावहारिक पक्ष भनौँ न।
जस्तो अरू गायनको कुरामा चाहिँ होइन भर्सटाइल हुनुपर्छ यताउता भनिन्छ नि, त्यस्तो कुरा।
अनि यो कुरालाई यो पनि चाहिन्छ। खासमा रियालिटी चल्ने भनेको त्यो हो। यदि रियल ट्यालेन्टलाई नै एउटा प्लेटफर्म दिन्छ भने त्यो चाहिँ चाहिन्छ। एउटा रियल ट्यालेन्टले चाहिँ त्यो प्लेटफर्म पाउनै पर्छ। तर त्योभन्दा पनि बढी नेपालमा अब हाम्रा जति राम्रा के भन्ने छ नि एउटा उखान भनौँ न, होइन, पक्षी विपक्षी छ नि त। अब यहाँ लिङ्कअपको आधारमा चल्ने मान्छे हुन्छन्। अब ठुल्ठुलो ब्यानरको कुरा पनि गर्दा पनि कसैलाई चिनेको छ भने चाहिँ यसलाई चाहिँ गाउनु दिनुपर्छ है, मेरो भाइ हो, ल मेरो भाइ है, यसलाई चाहिँ ल यो फिल्ममा गाउनु दिउँ त, ल यसलाई यो गरौँ त, ल मेरो दाइ हो, मेरो दिदी हो, मेरो बहिनी हो, केही एउटा रिकमेन्ड भनौँ न, त्यो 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 चलन चल्ती पनि बढी देख्छु मैले प्रायः जसो।
तर ठुलो ब्यानरमै जस्तो तपाईँ पुग्नु भएको छैन, गुनासो पनि नभनौँ, ठुलो ब्यानरमा नगाउनु र गाउनुले चाहिँ सिङ्गर सुपरस्टार हुने कुरालाई केही अर्थ राख्छ?
गुनासो होइन, गुनासो होइन, केही राख्दैन। त्यो ठुलो ब्यानर पाउँदैमा मान्छे अगाडि बढ्छ भन्ने हुँदैन, सानो ब्यानर गर्दैमा त्यो मान्छे सक्सेस हुँदैन भन्ने हुँदै हुँदैन, होइन। सक्सेस हुनलाई जिरोबाटै सुरु गर्नुपर्छ, होइन। जहाँसम्म निखारता ल्याउनु नै राम्रो कुरा हो। जुन अब अहिले म अब होला ठिक छ, ठुलो ब्यानरहरूमा त्यति धेरै लिङ्कअप नहोला, तर म आफ्नो सानो पार्टबाट बिस्तारै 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 भनौँ न गइरहेको छु।
प्लेटफर्महरूले काम गरिरहेछन् अरू टिकटक, युट्युब
तर प्लेटफर्म चाहिँ चाहिन्छ मान्छेलाई अलिकति। अहिले फेरि अब टेक्नोलोजी एकदमै अगाडि छ, हरेक चिज सहजै छ, तर ठिक हुन्छ जस्तो लाग्छ मलाई पछि बिस्तारै बिस्तारै। अब सक्सेस हुनलाई ठुलो ब्यानर चाहिन्छ सबैको, तर सपोर्ट पनि चाहिन्छ, होइन। ठुलो ब्यानरै चाहिन्छ, ठुलो टिम नै चाहिन्छ भन्ने पनि होइन। तर त्यसले चाहिँ सानोमा काम गर्नु र ठुलोमा काम गर्नुमा त फरक पर्छ अवश्य। अनि त्यति मात्र फरक चाहिँ मैले त्यति देख्छु।
जस्तो तपाईँ त राम्रै गीत चलिरहेको भन्ने बुझाइ छ नि होइन, तपाईँको गीतहरू मिठो छन्, टिकटकमा भाइरल छन्, युट्युबमा धेरै भ्युज छ, तपाईँले अघि भनेको जस्तो 3.5 करोड भ्युज भएको गीत पनि छ तपाईँले गाएको, 1 करोडभन्दा मात्रै भ्युज भएका पनि छन् गीतहरू, भाइरल छन् एक हिसाबले भनौँ न।
हजुर हजुर हजुर।
त्यति हुँदा पनि तपाईँलाई ठुलो ब्यानरमा जान कठिन रहेछ भन्ने देख्नुभयो, त्यो मैले अघि पनि भने गुनासो होइन। यद्यपि कोही नयाँ आउन खोज्ने हो भने त उसलाई स्ट्रगल गर्न धेरै नै गाह्रो हो
अहिलेको माध्यम त सजिलो छ, तर मैले ठुलो ठुलो ब्यानरकै कुरा गर्दाखेरि चाहिँ किन यस्तो कुरा भने भन्दाखेरि
होइन। त्यो ठुलो ब्यानरमा नजाउँ, जस्तो भनेको न्यु कमरलाई चाहिँ गाह्रो छ होइन, स्ट्रगल धेरै नै गर्नुपर्छ।
गर्नु त पर्छ स्ट्रगल चाहिँ। अब मैले चाहिँ स्ट्रगल गरेर आयो, अहिले पनि स्ट्रगल गरिरहेको छु।
स्ट्रगल के कुरामा गर्ने, उसको
अब अहिलेको माध्यम त धेरै सजिलो छ, होइन, धेरै चिजहरू एकदमै सर्टले अब घरै बसेपछि पनि मान्छे स्टार छ। अहिले चाहिँ त्यति धेरै अब पहिलेको जस्तो छैन जस्तो लाग्छ मलाई, होइन। तर अब इस्टाब्लिस नै हुनु छ इन्डस्ट्रीमा, यदि दुःख कष्ट गरेर नै अगाडि बढ्नु छ भने पक्कै पनि सक्सेस चाहिँ भइन्छ। सबै कुराहरूको चाहिँ मिश्रण हुनुपर्छ फेरि त्यो मान्छेमा चाहिँ आफूमा पऱ्यो, होइन, सबै कुरा चाहिन्छ
क्वालिटी त आफूमा हुनु पर्यो। स्ट्रगल चाहिँ क्वालिटीको लागि गर्ने कि दौडधुपमा गर्ने, मान्छे भेट्न गर्ने?
भन्नाले स्ट्रगल त हजुर
जस्तो सम्बन्ध बनाउनका लागि दौडधुप गर्ने कि आफ्नो स्वरमा अथवा आफ्नो जे छ कला त्यसमा निखारता ल्याउनका लागि बढी दुःख गर्ने?
हजुर
जस्तो तपाईँले अघि भने जस्तो धेरै
ती सबै कुरा चाहिन्छ, ती हजुरले भनेका सबै कुराको लागि हो।
सबै कुरा गर्न भ्याउँछ एकजना मान्छेले, सक्छ?
अब भ्याउनु त पऱ्यो नि, भ्याउनु पऱ्यो नि, किन नभ्याउने? यदि अब मान्नुहोस् गायक बन्नलाई आएको म भनेपछि सुरु सुरुमा त अहिलेको कुरा गर्दाखेरि पनि म नयाँ मान्छे आएँ, मैले कसैलाई चिनेको छैन भन्दाखेरि त अहिले फर इक्जाम्पल मसँग गोजीमा 50,000 छ, म इन्डस्ट्रीमा गायक बन्नलाई आएँ, यहाँ त मलाई त के थाहा छैन नि त। अनि थाहा छैन भने त मैले दुःख त पाउँछु, होइन। कोही सङ्गीतकारसँग भेटौँला, उसले 30,000को ठाउँमा 50,000 भन्ला, 60,000 भन्ला, होइन, चिया खाऊँ भन्ला, त्यो भन्ला, ए अर्को ठाउँमा बोलाउला, त्यहाँ जाम्ला, त्यो जाम्ला, त्यो सबै कुरा त थाहा हुँदैन नि त।
त्यस्तो अप्ठ्यारो पनि छ, त्यस्तो अप्ठ्यारो पनि छ नयाँहरूका लागि।
हजुर
भनेको जस्तो 30,000मा हुने काम 50,000, 20,000मा हुने काम 30,000।
लगभग अब हुनसक्छ भन्दा पनि अब त्यो स्वाभाविक पनि हो, त्यो एउटा गीत सङ्गीत त एउटा व्यापार पनि हो। तर व्यापार भन्दैमा अब त्यो ठुलो त्यो एउटा ऊ चाहिँ होइन, इस्यु चाहिँ मान्नु भएन। तर हरेक चिजमा व्यापार छ नि त गीत सङ्गीतको।
अहिले अब सबैभन्दा बढी के देखिन्छ भने आम रूपमा हेर्दाखेरि कसको गीत कति चल्यो भन्ने कुरा सामाजिक सञ्जालहरू अथवा युट्युबमा चाहिँ कति भ्युज छ भन्ने कुरालाई हेरिन्छ।
हजुर, एकदमै
युट्युबमा धेरै भ्युज ए व्यापक चलेछ भनिन्छ, थोरै भ्युज छ भने चलेन छ भन्ने त्यो बुझाइ हुन्छ होइन।
एकदमै एकदमै।
तर ठुलै सङ्ख्यामा भ्युज भयो, धेरै नै भ्युज, करोडौँ भ्युज भयो, आम्दानी त्यसबाट आउने रिटर्न चाहिँ कस्तो छ? त्यो पनि राम्रै छ कि त्यहाँ चाहिँ करोड भ्युज हुन्छ यता लाख पनि आउँदैन कि के हुन्छ?
यो कुरामा चाहिँ अलिकति मलाई पनि त्यति धेरै अब खासमा भन्नुपर्दा मैले पनि युट्युब चाहिँ हेर यो मुटुबाटै चलाउन थालेको खासमा है। हेर यो मुटुबाट नै मैले युट्युब चाहिँ है यसरी छ अब मान्छेको एउटा भनौँ हतियार एउटा आर्टिस्टको लागि नभए सबैलाई भनौँ न, एउटा म्युजिक फिल्डमा लागेको मान्छे, एउटा मिडिया फिल्डमा लागेको मान्छेलाई हतियार।
तर अहिले सर्भाइभ हुने त त्यही नै हो नि। अरू स्टेज सोहरू अहिले एकदमै कम छन् होइन, महोत्सवहरू भइरहेको छैनन्, झन्डै 2 वर्ष हुन थाल्यो कोरोनाको कारणले।
हजुर हजुर, हो एकदम एकदम,
भने यो समयमा त अब आम्दानी युट्युबबाटै राम्रो भइरह होला अथवा युट्युबबाटै हुनुपर्छ भन्ने नै आम बुझाइ हो।
हो एकदम एकदम।
सर्भाइभ हुन त सकिन्छ नि युट्युबको पैसाले।
सकिन्छ। अब कन्टेन्टहरू हुनुपर्छ मेन चाहिँ युट्युबको लागि चाहिँ कन्टेन्ट बलियो हुनु पऱ्यो, त्यसको लागि काम राम्रो हुनु पऱ्यो।
कन्टेन्ट धेरै दिनु पऱ्यो होइन, कन्टेन्ट धेरै दिनलाई त लगानी पनि फेरि धेरै नै चाहियो।
कन्टेन्ट चाहिँ
Back to back content, back to back लगानी,
लगानी पनि चाहिन्छ एकदम एकदम एकदम। यसको लागि धेरै कुराहरूको कम्बिनेसन चाहिन्छ जस्तो लाग्छ मलाई हरेक चिज।
कम्बिनेसन,
त्यही भएर भने नि यसमा पनि धेरै दौडधुप छ कि एउटा अब युट्युबमा कन्टेन्ट हाल्नलाई पनि कति धेरै झमेला छन् होइन। सुट गर्नु पऱ्यो, पहिला सुरुमा एरेन्ज गर्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, त्यसपछि भिडियो पछि के अरे सुटिङ गरिसकेपछि एडिट गर्नु पऱ्यो, यो गर्ने पोस्टर गर्नु पऱ्यो, त्यसपछि प्रमोसन गर्नु पऱ्यो, यीमा पनि झमेला छन्।
अनि त्यो त सबै
तर राम्रो छ जस्तो छ युट्युब लगानी छ।
जस त्यसमा पनि ठुलो लगानी छ। तपाईँ पहिले त्यसको एउटा प्रोडक्ट निकाल्दाखेरि लगानी धेरै छ होइन, गीत तयार गरेदेखि त्यसको म्युजिक भिडियो तयार गर्दासम्म धेरै नै लगानी गरिसकेपछि बल्ल त्यो युट्युबमा राख्ने हो, आम्दानीको स्रोत त्यही हो।
हजुर हजुर, लगानी हो,
त्यहाँ दर्शकले हेरिदिए भने त्यसको भ्युजको आधारमा केही पैसा आउने हो, नभएपछि त्यो बाहेक गाह्रो छ।
हो, गाह्रो छ, गाह्रो छ एकदम।
अरू त सर्भाइभल हुने अरू उपायहरू त छैन अहिले त
छन त छ, यी सामाजिक सञ्जालमै धेरै कुराहरू छन्, जस्तो फेसबुकहरूको, जस्तो कि अब आम्दानीकै कुरा गर्दाखेरि फेसबुक पेजहरू भयो, अनि हाम्रो टिकटकहरूबाट पनि छन्, माध्यमहरू त धेरै छन्, तर त्यसमा पनि धेरै कुराहरू
होइन। त्यो इस्टाब्लिस नभएको सिङ्गरका लागि चाहिँ ती समस्याहरू होलान् भन्ने चाहिँ आम बुझाइ।
हो।
जस्तो अब तपाईँका त कतिपय ठाउँमा तपाईँले कम्पोजै गरेर पनि पैसा लिनुहुन्छ होला होइन, गीत गाएको व्यावसायिक पैसा लिनुहुन्छ होला, चलेका अरू सिङ्गरहरूले पनि त्यसरी लिन्छन्, त्यस्तालाई त अब गाह्रो छैन।
हजुर हजुर हजुर, एकदम
तर अलिकति स्ट्रगल गरिरहेको अथवा म यहाँ के गर्छु भनेर तर भर्खरै छिरेको व्यक्तिका लागि यो धेरै चल्न चाहिँ अप्ठ्यारै होला।
गाह्रो छ एकदमै
अनि फेरि एउटा गीत सुनौँ हामी।
एकदम एकदम। म दुरुरु गाउन चाहन्छु थोरै। बाहिर त हाँसे मुसु मुसु, भित्र धुरुरु, कहाँबाट खस्यो आँसुका धारा, चुइएछ तुरुरु। क्या भन्नु छ र जिन्दगीलाई अब त क्या गरौँ, क्या भन्नु छ र जिन्दगीलाई अब त क्या गरौँ। Thank you.
तपाईँ एकदम हाई पिचमा चाहिँ अहिले लागिराख्नु भएको छ गीतमा, त्यो फ्लेभरमा भन्ने सुनिन्छ।
एकदमै
तपाईँ त्यस्तो कसैले पछ्याउनु भएको छ आइडल पर्सन, अथवा म यो फ्लेभर चाहिँ भित्राउँछु भन्ने छ, नयाँ गर्छु म यहाँ चाहिँ त्यस्तो छैन भन्ने तपाईँ?
छैन छैन, त्यो चाहिँ छैन। हाम्रो प्रायः जसो नेपालमा हाई स्केल गाउने प्रायः सिङ्गरहरू कमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। सायद हुन त धेरै नै हुनुहुन्छ, तर मार्केटमा भनौँ न।
सिङ्गिङ जस्तो अघि पनि हामीले भन्यौँ, स्ट्रगल गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, प्रयास गर्नुपर्छ, आफ्नो कलालाई निखार्नुपर्छ, त्यो सबै चिज छ होइन। सिङ्गिङभित्र छिरिसकेपछि पनि म यो फ्लेभरमा, जस्तो तपाईँ सेन्टिमेन्टल गीतहरूलाई बढी फोकस गर्नुभएको छ होइन, रोमान्टिकभन्दा बढी सेन्टिमेन्टलमा गइसकेपछि पनि त्यहाँभित्र पनि छुट्टै फ्लेभरलाई पक्रिने, त्यहाँभित्र पनि भित्रभित्र हुँदै पिरामिड बनाउँदै जाने हो,
हजुर हजुर हजुर,
म छुट्टै गर्छु भन्दै त्यहाँभित्र पनि छुट्टैभित्र छुट्टै गर्दै जानुपर्ने,
त्यो चाहिँ हो
नभएपछि भिडमा हराउने डर।
एकदम एकदम एकदमै। यहाँ चाहिँ चलनलाई थोरै डिफ्रेन्ट चाहिँ गर्नुपर्छ जस्तो पनि लाग्छ, तर कमर्सियली पनि चाहिन्छ। तर बजारमा चलेको फेरि कमर्सियली नै छ, बजारमा जे देख्छ त्यही बिक्ने हो नि त।
म बजारले त अहिले तपाईँले अघि भने जस्तो बढी सेन्टिमेन्टल गीतहरू चाहिरहेको छ, त्यहाँभित्र जति दर्द रोदन दिन सक्यो, चित्कार दिन सक्यो, त्यो कुरालाई स्वीकार्दै गएको छ होइन।
हजुर, एकदम एकदमै
त्यसको चाहिँ सबै चिज मिलेको हुनु पर्यो, मान्छेलाई टच गर्न सक्ने,
एकदम एकदमै टच गर्न सक्नु पऱ्यो, मान्छेले रुवाउन सक्नु पऱ्यो, एकदमै
रुवाउन सक्नु पर्यो, कि गीतले नचाउन सक्नु पर्यो कि रुवाउन सक्नु पर्यो।
रुवाउन सक्नु पऱ्यो। तर नचाउनु भन्दा रुवाउन चाहिँ गाह्रो रहेछ, एकदमै गाह्रो छ।
गाह्रो छ है। नचाउनलाई चाहिँ बाजागाजाले पनि बढी भूमिका खेल्छ होला।
नचाउनुलाई त अब त्यही ट्र्याकले एरेन्जमै अब बिट थपिदियो भने नाच्छ मान्छे त्यत्तिकै, चाहे त्यसमा अब भोकल होस् नहोस्,
मान्छे यत्तिकै नाच्दैन, नाच्नलाई अरू नै अकेजन हुन्छ, त्यो बहाना हुन्छ होइन, त्यसमा मादल बज्यो भने नाच्नलाई सजिलो भयो।
त्यो त भइहाल्यो। हजुर, एकदम एकदमै।
तर रुनलाई त अकेजन आउँदैन, कहिले पनि रुने अकेजन त आउँदैन।
हो, मान्छेको मनमा चसक्क पार्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ। मान्छेको गीत सुन्दाखेरि ल है भन्दा त्यो एउटा त्यो काँडा फल्ने भन्छ नि त्यसलाई, सिरिङ्ग हुने टाइपको चाहिँ गर्न त्यो चाहिँ गाह्रो छ एकदमै, मान्छेले रुवाउन चाहिँ गाह्रो छ।
रुन गाह्रो छ।
हजुर,
एकदमै खुसी लाग्यो यो कार्यक्रममा आइदिनु भयो। तपाईँको एकदमै उज्जवल भविष्यको कामना र यस्ता गीतहरू धेरै धेरै सुन्न पाइयोस्, रुन पाइयोस् भनौँ कि नभनौँ होइन, तर मान्छेको
हजुरलाई पनि धन्यवाद। एकदम होइन, हाँस्न पाइयोस् भन्नुहोस्।
मनमा बस्न सफल हुनुहोस्। उहाँ हुनुहुन्थ्यो गायक बादल थापा मगर, अहिलेका चर्चित सिङ्गर। चिरा परासदेखि त्यसपछि ब्याक टु ब्याक उहाँका सेन्टिमेन्टल गीतहरू बजारमा छन्। आजको समय सन्दर्भ कार्यक्रममा हामीले उहाँसँग कुरा गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।